निम्ति पार्टी नेतृत्वहरूप्रति म क्षमा चाहन्छु। र हामी 116औं अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्च 2026 को यो कार्यक्रममा भेला भइरहेका छौँ र सर्वप्रथम कार्यक्रमलाई सुरु गर्नभन्दा अगाडि हामीलाई कार्यक्रमको निम्ति शोभा बढाउन सभानेत्रीको खाँचो पर्न जान्छ र म यहाँ तीनजना सभानेत्रीको चयनको निम्ति म यहाँ प्रस्ताव राख्दछु। उहाँ साथीहरू हुनुहुन्छ कमरेड नीलम राई, कमरेड नीलम राई, कमरेड सुषमा लामा, कमरेड बिन्द्या गोतामे अनि कमरेड छेसाङ तामाङलाई पनि म यहाँ सभानेत्रीको आसनमा बसिदिनु हुन म अनुरोध गर्दछु र यस प्रस्तावलाई म यहाँ समर्थनको निम्ति यहाँ उपस्थित साथीहरूलाई यहाँ आह्वान गर्दछु।
श्रद्धेय दिदीले राख्नुभएको प्रस्तावलाई म यहाँबाट सहृदय समर्थन जनाउँदछु।
8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस सँगसँगै भर्खरै मात्र हामीले आज मात्र एक महिना भयो दिल्ली धरनालाई सफल बनाउन सहभागी हुने सम्पूर्ण साथीहरूलाई पार्टीद्वारा अर्थात् दिल्ली धरना कमिटीको तर्फबाट अभिनन्दन समारोह पनि यहाँ जोडिन गएको कारणले गर्दा सभानेत्रीको चयन पछाडि म यहाँ क्रमैले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका परामर्श समितिका अध्यक्ष आदरणीय कमरेड आरबी राईलाई यहाँनिर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ बसिसक्नु भएको छ। त्यसरी नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रेसिडेन्ट, उपसभापति आदरणीय सर बीएम राईज्यूलाई पनि यहाँ आसनमा बसिसक्नु भएको छ। सबैले स्वागत जनाउनुहोला। त्यसरी नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका महासचिव कमरेड नर्बु लामालाई पनि यहाँ आसनमा बसिदिन हुन अनुरोध टक्राउँदछु। अन्यतम कमरेडहरूमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका जोइन्ट सेक्रेटरी अथवा प्रवक्ता कमरेड अरुण घतानीज्यूलाई पनि यहाँ आइदिन हुन म अनुरोध गर्छु। त्यसरी नै कमरेड सहसचिव क्रान्तिकारी मार्क्सवादी केन्द्रीय कमिटीका सहसचिव कमरेड कैलाश खवासज्यूलाई पनि यहाँ सिटमा बसिदिन म अनुरोध गर्दछु। त्यसरी नै धरना कार्यक्रमका संयोजक कमरेड आदरणीय अर्जुन थापाज्यूलाई पनि यहाँनिर आमन्त्रण गर्दछु। सिटमा बसिदिन, आसन ग्रहण गरिदिन अनुरोध गर्दै आदरणीय कमरेड क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटीका सचिव, केन्द्रीय कमिटीका सदस्य आदरणीय दाजु बेल डुक्पाज्यूलाई पनि यहाँ आसन गरिदिन हुन अनुरोध गर्दछु। र साथसाथै सबै ठाउँभन्दा दार्जिलिङ बिजनबारी आञ्चलिकबाट म्याक्सिमम साथीहरू आउनुभएको छ र यो कार्यक्रमलाई हामीले आजको यो कार्यक्रममा हामीले ती शहीदहरूलाई बिर्सन सक्दैनौँ जसको शहादतले गर्दा, बलिदानले गर्दा नै आज हामी यो ठाउँमा उभिएका छौँ, जसले हामीलाई अन्याय अत्याचारको घोर विरोधमा उठ्न सिकाए, जुर्मुराउन सिकाए। ती वीर वीराङ्गनाहरूलाई, चाहे त्यो श्रमिक आन्दोलन किन नहोस्, जाति आन्दोलन किन नहोस्, सम्पूर्ण तहका जहाँ चाहिँ अत्याचार गरिन्थ्यो, महिलाहरूले सहनु पर्थ्यो, त्यो अत्याचारमा पिसिएका विभिन्न वीर वीराङ्गनाहरूको शहादतले गर्दा नै आज हामीले यो एउटा सौभाग्य प्राप्त गरेका छौँ। यो महत्त्वपूर्ण दिनमा हामी उभिएका छौँ र यो समस्त यो वीर वीराङ्गनाहरूलाई सम्झेर हामी उहाँहरूलाई सम्झँदै शोक श्रद्धाञ्जली अर्पण गर्दै कमरेड शर्मिला थापाज्यूले आफ्नो लेखन श्रद्धाञ्जलीलाई पठन गरेर यहाँहरूप्रति सबैलाई वीर वीराङ्गनाहरूप्रति सम्झँदै श्रद्धाञ्जली अर्पण गर्दै हामी मौन एक मिनटको मौन पालन पनि गर्नेछौँ। म शर्मिला थापालाई यहाँ डाइसमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यो पछाडि।
नमस्कार है, म मुन्ना तामाङ, हामी गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा सङ्गठनका कोषाध्यक्ष र आज हामीले 116औँ अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्नको लागि जमघट भएको थियौँ है। यस जमघटमा हाम्रा आदरणीय सचिवज्यू, आदरणीय अध्यक्ष श्री सभानेत्री है लगायत सम्पूर्ण साथीहरूको भेलामा हामीले एउटा आजको समारोह पालन गऱ्यौँ है। र यस समारोहमा हामीलाई अलिकति के महसुस भयो भनेदेखिलाई हाम्रै अग्रजहरूले होइन, 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ अब आज हामीले मनाउने हक चाहिँ किन चाहिँ पायौँ, कसरी पायौँ भन्दाखेरि हाम्रो अग्रजहरूले, हाम्रो वीर वीराङ्गनाहरूले, उहाँहरूले हामीले धेरै कुरो सहुलियतहरूदेखि वञ्चित थियौँ होइन नारीहरू। त्यस विषयमा उहाँहरूले सङ्घर्ष गरेर उहाँहरूले आजको दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाउने उहाँहरूले जमर्को कसेर हामीले पनि आज पालन गर्नु पायौँ है। यस अवसरमा अब हामीले पनि महसुस गरेको कुरो आजको हाम्रो पहाड यति साह्रो लथालिथिङ भइरहेको छ होइन, चिया बगानहरू लथालिथिङ भइरहेको छ। यसमा अब हामी सबै सङ्घर्ष त गरिरहेको छौँ नारी मोर्चाको दिदीबहिनीहरू है, कुनै सङ्गठनमा, कुनै संस्थामा, कुनै पार्टीमा बसेर सबैले नै गरिरहेको छौँ, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो पहाडको निम्ति सबैले गरिरहेको छौँ। तरै पनि हामीलाई विश्वास छ है, सबै सबै दिदीबहिनीहरू, नारी सङ्गठनका दिदीबहिनीहरू एकमुष्टमा आएर एकै परिवार भएर एकपल्ट हामीले केही काम गऱ्यौँ भने होइन, हामीले जुन चाहिँ हाम्रो जुन चाहिँ यो जाति उन्मुक्तिको कुरा छ हाम्रो होइन, यो उन्मुक्तिको कुरालाई पनि हामीले फत्ते गर्नु सक्छौँ भनेर चाहिँ हामी है क्रान्तिकारी नारी मोर्चालाई चाहिँ हामीलाई विश्वास छ, आत्मविश्वास छ। यसकारण हाम्रो दिदीबहिनीहरू है सबै सबैलाई हामी आजको यस 116औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा है हजुर सबै सबैलाई हामी अपिल गर्छौँ, हामी एक सूत्रमा आएर बाँधिएर होइन एकपल्ट चाहिँ हामीले जाति उन्मुक्तिको निम्ति हामीले काम गरौँ भने सबैलाई आह्वान गर्छौँ हामी। र आज हाम्रो पहाडको अवस्था यति साह्रो शोचनीय भएर गएको छ, चिया बगानको अवस्था यति साह्रो शोचनीय भएर गइरहेछ। जुन चाहिँ चलिरहेको चिया बगानमा 200 रुपियाँ हाजिरा, 250 रुपियाँ चिया बगानको हाजिरा है, 250 रुपियाँ चिया बगानको हाजिराले यति साह्रो कठिन परिरहेको छ हाम्रो लेबर श्रमिक दिदीबहिनीहरूलाई, हामीलाई घर चलाउनु होइन। 250 रुपियाँको चिया बगानको अवस्था त्यस्तो लत्तालिथिङ भएको माथि नबढेको हाजिरा, त्यो गाउँ समाजमा दुःख पिरको दुःखमा के कुराहरू हुन्छ आइपर्छ होइन। त्यसमा हामीलाई काम गर्नु यति साह्रो परिवारलाई असुविधा भइरहेछ। यस कारणले गर्दा जति सक्दो छिटोभन्दा छिटो मिनिमम वेजेसहरू लागू भएको हुनुपर्छ भन्ने आज हामी यहाँबाट माग गर्छौँ। हुन त आज यो अन्तर्राष्ट्रिय नारी दिवसमा धेरै हाम्रो है अध्यक्षहरूले भनिहाल्नु भएको छ। यस कारणले गर्दा आउँदो दिनमा बन्द चिया बगानहरू पनि चाँडो खोलियोस्, किनभनेदेखि बन्द चिया बगानको अवस्था झन् यति साह्रो खराब भएर गइरहेको छ। हामी बन्द चिया बगानमा बसेर है अब कस्तो महसुस भइरहेछ भन्नुहोस्, यति साह्रो दुःखदायी चिया बगानको दिदीबहिनीहरू पलायन भएर अहिले जुन चाहिँ चिया बगानहरू बन्द भएको छ त्यो चिया बगानमा अहिले हामीले हेर्नुभन्दा गाउँघरमा दिदीबहिनीहरू नै छैन, बाध्य भइरहेको छ उहाँहरू पलायन भएर दिल्ली जानुपर्छ, बाहिर देश गइरहेको छन् काम गर्नु। कोही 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 गाउँतिर छैन अहिले होइन। गाउँमा सानो सानो कार्यहरू केही पऱ्यो भने त्यहाँनिर पनि हामी दिदीबहिनीहरू बेसी जमघट हुनै सकिँदैन, किनभनेदेखिलाई आफ्नो समस्या आफ्नो मजबुरीको कारण उहाँहरू बाहिरतिर गइराख्नु भएको छ होइन। यस कारणले गर्दा बन्द चिया कमानहरू पनि चाँडो खोलिदियोस् भन्ने हामी राज्य सरकारप्रति, विशेष त राज्य सरकार हाम्रो यहाँनिर जिटिए सरकारहरू हुनुहुन्छ होइन, उहाँहरूले केही न केही गर्ने क्षमता त उहाँहरूमा छ नि त। चिया बगानलाई होस्, कहिले लथालिङ्गै भएको पहाडलाई होस्, कुनै पनि गर्ने अब सत्तामा नभएको राजनीतिक दल सङ्घ संस्था भन्दाखेरि होइन जो चाहिँ सत्तामा हुनुहुन्छ उहाँहरूको चाहिँ धेरै पावर हुन्छ। यस कारणले गर्दा उहाँहरूलाई पनि म आज यस 116औँ अन्तर्राष्ट्रिय नारी दिवसको समारोहबाट उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु है, यस विषयमा पनि उहाँहरूले एकदमै मध्यनजर राखिदियोस् भन्ने अपिल गर्छु। धन्यवाद।